हेलो साथीहरू, आज 6 गते 2082 1 महिना 6 गते नेपाल प्रहरी जवानको एक्जाम थियो। कस्तो भयो मिल्यो कि नै हेर्नु होला। केही आउट भएका क्वेसन उत्तरहरू ल्याएको छु मैले। नेपाल प्रहरी जवानमा सोधिएका प्रश्नहरू निम्न छन्, ध्यान दिएर सुन्नुहोला। कति मिल्यो मिलेन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 मा त्यो नेपाल प्रहरीमा कति विभाग रहेका छन्? यसमा चाहिँ एन्सर पाँचवटा, एन्सर पाँचवटा है। प्रश्न नम्बर 2 मा हिमाल कुन हिमालको आधारमा समय निर्धारण गरिएको छ? गौरीशङ्कर है, गौरीशङ्कर। प्रश्न नम्बर 3 मा रहेको छ, ट्राफिक सङ्केत अन्तर्गत सडकमा कुन बत्ती बालेमा सवारी साधन रोक्नुपर्छ भनेमा यहाँ भइन्छ, मिस्टेक भएछ, रातो है। प्रश्न नम्बर 4 मा रहेको छ, सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो त? कर्णाली नदी। प्रश्न नम्बर 6 मा रहेको छ, मनोकामना कुन जिल्लामा पर्दछ? गोर्खा जिल्लामा पर्दछ। प्रश्न नम्बर 7 मा रहेको छ, सत्यवती ताल कुन जिल्लामा पर्दछ त? पाल्पा जिल्लामा पर्दछ। प्रश्न नम्बर 8 मा रहेको छ, प्रहरी वरिष्ठ उपरीक्षकको दर्जनी चिन्ह के हो त? खुकुरी डन्डा क्रस 3 तारा है। कति मिल्यो मिलेन कमेन्ट गर्नुहोला। लास्टमा कति मिलाउनु भयो आज सबैले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, भण्डार खाल पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 मा भएको थियो। चेपाङ जातिको बसोबास कुन जिल्लामा रहेको छ त? मकवानपुरमा। नेपालको संविधानमा कति भागमा रहेको छ? भागा 35 है। प्रश्न नम्बर 12 मा रहेको छ, विश्व सम्पदा सूचीमा नभएका तलका मध्ये कुन हो त? खोटाङ है, अप्सन चाहिँ लेखेको छैन, खोटाङ। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको संविधान कहिले जारी भयो त? विक्रम सम्वत मिस्टेक भएछ, विक्रम सम्वत 2072 असोज 3 गते है त। प्रश्न नम्बर 14 मा रहेको छ, नदी प्रवाह क्षेत्रका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ त? 3 भागमा, किनकि नदी 3 छन् नि, कर्णाली, गण्डकी, कोशी, त्यस भएर 3 भागमा विभाजन गरेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, राजपथ, यो चाहिँ कति मिस्टेक भएछ हो, राजपथ अङ्कित क्षेत्रमा कुन पर्दैन? प्रहरी निरीक्षक, अप्सन चाहिँ लेखेको छैन। प्रश्न नम्बर 16 मा रहेको छ, गोर्खा स्थापना गर्ने राजा को हुन्? दरबेश शाह। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा कुल स्थानीय तह कतिवटा रहेका छन् त? 753वटा रहेका छन्। प्रश्न नम्बर 18 मा रहेको छ, गोसाइकुण्ड कुन जिल्लामा रहेको छ? गोसाइकुण्ड रसुवा जिल्लामा छ है। प्रश्न नम्बर 19 मा रहेको छ, कर्णालीमा हुने खेलको मस्कट के हो त? Red panda. यहाँ कर्णालीमा हुने दशौं खेल हो, खासमा मिस्टेक भएछ, सरी भन्न चाहे। प्रश्न नम्बर 20 मा रहेको छ, प्रहरी नियमावली 2071 बमोजिम प्रस्तुति स्वीकार बिदा एकपटकमा कति दिन लिन पाइन्छ? क्वेसन धेरै मिस्टेक भएको छ लेख्दाखेरि, त्यसको लागि माइन्ड नगर्नु होला, एन्सर हेर्नु होला। 15 दिन। क्वेसन नम्बर 21 मा रहेको छ, नेपालका मध्ये नयाँ मुलुक भनेर कुन जिल्लालाई चिनिन्छ? कञ्चनपुर। अप्सन लेखेको छैन, हजुरले एन्सर मात्रै हेर्नु होला, मिल्यो कि नै भन्ने थाहा पाउनु होला। प्रश्न नम्बर 22 मा रहेको छ, प्रहरी कर्मचारीले आफूले पाएको घर बिदा कति दिनसम्म सञ्चित गरी राख्न पाइन्छ? 180 दिन। प्रश्न नम्बर 23 मा रहेको छ, सम्पत्ति विवरण कति दिनभित्र बुझाउनु पर्छ त? 60 दिनभित्र। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो त?
चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 25 मा रहेको छ, नेपाल प्रहरीको दुई तारा दर्जनी चिन्हले कुन पदलाई जनाउँछ त? प्रहरी नायब निरीक्षक। प्रश्न नम्बर 26 मा रहेको छ, हिमाल पारेको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्ने मिस्टेक भएछ, मुनाङ र मुस्ताङ। क्वेसन आउट चाहिँ यति भएका थिए र मैले थाहा पाएका क्वेसनहरू चाहिँ यति हुन्। बाँकी छुटिएका क्वेसनहरू म अर्को भिडियोमा ल्याउनेछु। Okay, bye.